जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। तुलसीको दैनिक पूजा कसरी गर्ने? हजुरहरू धेरैजना झुक्किनु भएर हो कि अथवा विभिन्न भ्रममा पर्नु भएर हो, धेरै प्रश्न हजुरहरूले सोधिराख्नु भएको छ। जस्तै तुलसीको पूजा गर्दा भन्ने मन्त्र कुन हो? तुलसीको फेदमा शालिग्राम राख्न हुन्छ कि हुँदैन, अथवा तुलसीको फेदमा शिवलिङ्ग राख्न हुन्छ कि हुँदैन? पहिला घरभित्रका इष्ट भगवानको पूजा गरेर त्यस पछाडि तुलसीको पूजा गर्ने हो कि, अथवा पहिले घर बाहिर तुलसीको पूजा गरेर अनि घरभित्र आफूले स्थापना गरेका भगवानको पूजन गर्ने हो कि? तुलसी कसले रोप्न हुन्छ, कसले रोप्न हुँदैन, यो पनि प्रश्न हजुरहरूले सोध्दै हुनुहुन्छ। तुलसीलाई जल चढाउँदा भन्ने मन्त्र कुन हो अनि परिक्रमा गर्दा भन्ने मन्त्र कुन हो? तुलसीको पूजा गर्दा कता फर्केर गर्नुपर्दछ? तुलसीको पूजा दैनिक कति बजे गर्नुपर्दछ? अनि तुलसीको मठमा पितृका लागि जल चढाउन हुन्छ कि हुँदैन? तुलसीको पूजा आइतबार गर्न हुन्छ कि हुँदैन? यो त झन् धेरै हजुरहरूले सोधिराख्नु भएको छ। तुलसी कहिले टिप्न हुन्छ, कहिले हुँदैन, कहिले कुन समयमा तुलसी छुन हुन्छ, कुन समयमा हुँदैन? हजुरहरूले यस्तै यस्तै प्रकारका धेरैवटा प्रश्न सोध्नु भएको छ। तपाईँ हामी घरमा तुलसी रोप्नेले जान्नै पर्ने तुलसीसँग सम्बन्धित केही नियम र तुलसीको पूजा विधि लिएर आज म हजुरहरू समक्षमा टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला, ज्ञानबाणी पुण्य मिल्छ। सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूमा यो भिडियो पुगोस्, हजुरहरूले सेयर गरिदिनु भयो भने पुग्ने नै छ। अझै यो भिडियो हेर्दाखेरि पनि बुझ्नु भएन भने कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। हामीले शास्त्रीय उत्तर कसरी हुन्छ हजुरहरूलाई प्रदान गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिलो प्रश्न, पहिलो नम्बरमा, एक नम्बरमा तुलसी कसले रोप्न हुन्छ, कसले हुँदैन? धेरैजना यो एउटा भ्रममा पर्नु भएको रहेछ। हामी त यो थरको गुरुजी, हाम्रो चाहिँ कुल वंश परम्परामा भन्नुहुन्छ पहिलेदेखि नै हुँदैन अरे, फाप्दैन अरे, हो कि होइन भनिदिनु भन्ने हजुरहरूको प्रश्न छ। शास्त्रमा के भनिएको छ त्यो कुरालाई हामीले मान्दाखेरि हामीलाई कहिले पनि घाटा हुँदैन। शास्त्रमा भएका कुराहरू हाम्रै कल्याणका लागि हुन्। हुन त हजुरहरूको आफ्ना कुल वंश परम्परा अनुसार केही होला, त्यो आफ्नो ठाउँको कुरा भयो, तर छोटो रूपमा हामीले के बुझौँ भने तपाईँ हामीले तुलसी घरमा रोपेका छौँ, यसको मतलब सबै तीर्थहरू सम्पूर्ण देवीदेवताहरूको वास हाम्रो घरमा छ, पितृहरूको वास हाम्रो घरमा छ। यानि कि तुलसीको रूपमा साक्षात भगवान हाम्रो घरमा बसेर हाम्रो घरलाई पवित्र बनाउँदै हुनुहुन्छ। शास्त्रमा भनियो तुलसी तरु मूलेषु पुण्य देशेषु पुण्यदम अधिष्ठानम च तीर्थानाम सर्वेषु च भविष्यति। तुलसीको रुख पवित्र स्थानहरूमा, पुण्यदायी देशहरूमा अनि तीर्थस्थलहरूको आधार स्वरूप रहेको छ र भविष्यमा पनि यो रहिरहन्छ। भगवान भन्नुहुन्छ तत्रैव सर्वदेवानां ममाधिष्ठान मेव च, त्यहाँ सबै देवीदेवताहरूको वास र म स्वयं श्री हरि नारायणको पनि निवास छ भनेर भन्नुहुन्छ। त्यसैले तुलसी त औषधि पनि हो। औषधीय गुणले युक्त तुलसीको हावा मात्रले पनि हामीलाई औषधीय ऊर्जा मिल्छ। त्यसैले अवश्यमेव घरमा तुलसी रोप्नु पर्दछ, पितृदोष पनि लाग्दैन हामीले तुलसी रोपेका छौँ भने। दोस्रो नम्बरमा आइतबार तुलसीको पूजा गर्न हुन्छ कि हुँदैन, यो प्रश्न हजुरहरूको धेरै आएको छ। हामीले विभिन्न जानकारी दिएका छौँ, तर यहाँ छुट्टै बुझ्ने गरी हजुरहरूले केही जानकारी पाउनुहुन्छ। तुलसीको पूजा दैनिक प्रतिदिन कहिल्यै पनि कसैले छोड्नु हुँदैन। अब कुनै कुनै बार तिथि योगहरू त्यस्ता छन्, तिनीहरूमा तुलसीको मञ्जरी पत्ता चाहिँ नटिप्नु भनेको हो, पूजै नगर्नु भनेको चाहिँ होइन। अब कुनै कुनै बार तिथिहरूमा चाहिँ अब छुँदाखेरि पनि पत्ता झऱ्यो भने त्यो अलिकति दोष हुन्छ कि भन्ने कुराहरूमा अलग कुरा छ, त्यो म हजुरहरूलाई अगाडि बताउँछु। जस्तै तुलसीको पत्ता कुन दिन चाहिँ टिप्न हुँदैन त भन्ने कुरामा चाहिँ निर्णय सिन्धु स्मृति सार आदिमा भनिएको छ। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुषु पर्वद्वय च संक्रान्ति द्वादश्याम सुतके द्वयोः संक्रान्तौ कृष्णपक्षान्ते द्वादश्याम निशि सन्ध्ययोः। आइतबार, मङ्गलबार, शुक्रबार, द्वादशी तिथि, औँसी, पूर्णिमा तिथि, सङ्क्रान्ति, सुतक परेको छ घरमा अथवा कसैको मृत्यु भएको छ, कोही जन्मिएका छन् अथवा जन्म मृत्युको चाहिँ सुतक छ, जुठो, अनि वैधृति योग, व्यतिपात योगमा रात्रिकालीन समयमा, सन्ध्याको समयमा भनेको बिहान र चाहिँ बेलुका दुईवटा सन्ध्या हुन्छ, हो त्यस्तो सन्ध्याको समयमा चाहिँ तुलसीको मञ्जरी टिप्नु हुँदैन, तुलसीको पत्ता तोड्नु हुँदैन है, यसरी भन्न खोजिएको हो। पूजा नै नगर्नु भनेको चाहिँ होइन। पूजा त हामीले अलग्गै यसरी जलको छिड्का दिएर पनि गर्न सक्छौँ, चन्दनको छिड्का दिएर पनि गर्न सक्छौँ। तर कसैको आफ्नो घर परिवारभित्र अथवा आफ्नो वंशभित्र मृत्यु भयो अथवा मृत्युको सूतक अथवा जन्मको सूतक पर्यो भने नचोखिन्जेलसम्म त्यस्तो अवस्थामा चाहिँ तुलसी छुनु हुँदैन, तुलसीको पूजन गर्नु हुँदैन। अनि महिला दिदीबहिनीहरूमा हुने जो मासिक धर्म हुन्छ हो त्यस्तो अवस्थामा चाहिँ नचोखिन्जेलसम्म छुनु हुँदैन, पूजा गर्नु हुँदैन, नभए अरू समयमा चाहिँ नित्य पूजन गर्नुपर्छ। अब कुनै यस्तो समय आउँछ जस्तै एकादशी आइतबार नै पर्छ। अब हो यस्तो अवस्थामा जस्तै तुलसी रोप्ने एकादशी आइतबार पर्यो, अब निर्जला एकादशी तुलसीको बिउ छर्ने एकादशी आइतबार पर्यो भने अब के नछर्ने त, त्यो भन्ने त होइन। फेरि चाडपर्वले दिएका यी कुराहरूमा भोलिपल्ट जो गर्दा हुँदैन भने त्यही दिनमा तिथि जुरेको छ, त्यही दिनमा चाहिँ आइतबार मङ्गलबार व्यतिपात योग जे परे तापनि हामीले अवश्यमेव छुनु पर्दछ, पूजा गर्नुपर्दछ, त्यतिखेर दोष लाग्दैन। अब अर्को नम्बरमा तुलसीको पूजा गर्दा कति बजे गर्नुपर्दछ? अब तुलसीको पूजा यति बजी उति बजी नै गर्नुपर्दछ भन्ने नियम त छैन, तर उचित चाहिँ के हुन्छ भने रात्रिकालीन समयमा तुलसीको पूजा गर्नु राम्रो मानिँदैन त्यति साह्रो। अब अर्को नियम के आएको थियो त भन्दा सङ्क्रान्तौ कृष्णपक्षान्ते द्वादश्यम निशि सन्ध्यायो हो। सन्ध्याकालीन समयमा तुलसीको पत्र नटिप्नु, तुलसीको मञ्जरी नटिप्नु भनिसकेपछि सन्ध्याको समयमा जस्तै बिहान घाम झुल्किने समयमा, बेलुका घाम अस्ताउने समयमा हो त्यो सन्ध्याको समयमा चाहिँ हामीले तुलसी यसो छोइयो भने पत्ता झऱ्यो भने त्यो हामीलाई दोष लाग्न सक्छ। त्यही कारणले गर्दा बिहान घाम झुल्केपछि तुलसीको पूजा गर्नु राम्रो हुन्छ। अब बेलुका पनि घाम अस्ताउनुभन्दा अलिकति अगाडि हामीले तुलसीको सेवा गर्नु राम्रो हुन्छ, यसरी भनिएको छ। त्यसै कारणले गर्दा हजुरहरूले बत्ती मात्रै बाल्न त घाम अस्ताएपछि साँझमा पनि बाल्न सक्नुहुन्छ, तर पूजा नै गर्नु पर्यो भने चाहिँ बिहानको सूर्योदय पछाडि बेलुकाको सूर्य अस्तभन्दा अगाडिको समयमा आफूले त्यो समयमा जुनसुकै समयमा पनि गर्न सकिन्छ, आत्तिन पर्दैन। यसरी हामीले बुझ्न पर्यो। अब अर्को नम्बरमा तुलसीको दैनिक पूजा चाहिँ कसरी गर्ने? अब यी विभिन्न नियमहरू त बुझ्नुभयो। अब विधि पहिला म हजुरहरूलाई बताउँदैछु। घरभित्र भगवानको सेवा आराधना पूजा गरेर अनि बाहिर तुलसीको सेवा गर्ने हो कि अथवा बाहिर तुलसीको पूजा गरेर आएर घरभित्र हामीले भगवानको सेवा गर्ने, त्यो हामीले बुझौँ। सर्वप्रथम त बिहान उठेर हामीले स्नान गर्नुपर्छ। स्नान नगरिकन, शुद्ध वस्त्र धारण नगरिकन हामीले भगवानको सेवा आराधना गर्दैनौँ। अझ तुलसीको पूजा गर्दाखेरि त नियम नै के बताइएको छ त भन्दा अस्नात्वा तुलसीं छित्वा देवता पितृकर्मणि तत्सर्वं निष्फलं याति पञ्चगव्येन शुध्यति। तुलसीको स्पर्श गर्दा, तुलसीको पूजा गर्दा स्नान गरेर मात्रै गर्नुपर्दछ। अब शुद्ध वस्त्र धारण गरिसकेपछि घरभित्रका स्थापित भगवानको पूजा गरेर त्यस पछाडि तुलसीको सेवा आराधना पूजा पनि गर्न सकिन्छ। अब कतिपय हाम्रो वैष्णव परम्परा अनुसार कतिजनाले तुलसीको पूजा गरेर मात्र घरभित्रका भगवानको पूजा गर्नुहुन्छ। हुन त आफ्नो गुरुहरूको निर्देशन अनुसार, आफ्नो परम्परा अनुसार हजुरहरू यसरी गर्दै हुनुहुन्छ भने यही तरिकाले पनि गर्न सक्नुहुन्छ। तुलसीको सेवा गरेर अनि भित्र भगवानको पूजा गर्न सक्नुहुन्छ तुलसीको पूजन पछाडि। तर राम्रो चाहिँ के हुन्छ त भन्दा हामीले पूजा गर्नुभन्दा अगाडि निधारमा चन्दन टीका तिलक लगाउनु पर्यो, घाँटीमा माला लगाउनु पर्यो हैन र गलामा, अनि त्यस पछाडि गायत्री मन्त्र जाप गर्नु पर्यो, सूर्यलाई जल आदि चढाइसकेपछि त्यस पछाडि भगवानको भित्र हामीले सेवा आराधना पूजा गरेर अनि त्यस पछाडि बाहिर तुलसीको सेवा गर्दा यो चाहिँ अत्यन्त राम्रो हुन्छ। किन भित्र हामीले सामग्रीहरू पनि ठिक पारेका हुन्छौँ, अब बाहिर लान पनि हामीलाई सहज हुन्छ। अब त्यस पछाडि हजुरहरूले चन्दन, फुल, तिल, धूप, दीप, नैवेद्य आदि ठिक पार्न सक्नुहुन्छ तुलसीको पूजाका लागि। म सिर्फ तुलसीको पूजाको व्रतविधि बताउँदैछु। यी ठिक पार्नुभयो हजुरहरूले। अब त्यस पछाडि फलाम, स्टिल आदि चाहिँ प्रयोग नगर्नु भर्सक। आफूले बरु छैन केही पनि भने पत्ताको दुना गाँस्नु, दुनाको प्रयोग गर्नु, यो त हामीले सकिहाल्छौँ। हो त्यहाँनिर जल राख्नु हजुरहरूले सक्नुहुन्छ, एउटा अङ्खरामा जल राख्नु, शुद्ध जल, त्यसमा जलमा गङ्गाजल पनि राखेर हजुरहरूले चढाउन सक्नुहुन्छ। यी सबै सामग्रीहरू हजुरहरूले ठिक पार्नुभयो। चन्दन, फुल, तिल, धूप, दीप, नैवेद्य अनि जल हजुरहरूले अङ्खरामा ठिक पार्नुभयो। त्यो जलमा चाहिँ हजुरहरूले चाहिँ तिल पनि राख्न सक्नुहुन्छ, त्यहाँनिर हजुरहरूले फुल पनि राख्न सक्नुहुन्छ, चन्दन राख्न सक्नुहुन्छ तुलसीलाई चढाउने जलमा। सबै ठिक पारिसकेपछि अब हजुरहरू तुलसी भएको ठाउँमा जानुभयो। उभिएर पूजा गर्ने ठाउँ छ भने हजुरहरूले खुट्टालाई यसरी जोडेर उभिनुहोला, यसरी फारेर होइन। बसेर पूजा गर्ने ठाउँ छ भने हजुरहरूले पलेटी कसेर बसिसकेपछि हामीले घुँडाभन्दा बाहिर हात लगेर पूजा गर्न हुँदैन। कहिलेकाहीँ चाहिँ यसरी कुक्रुक्क परेर यसरी बाहिरबाट पूजा गर्दै गरेको देखिन्छ, त्यो चाहिँ अशुभ हुन्छ। अब अर्को कुरा, हजुरहरू विवाहिता नारी हुनुहुन्छ भने हजुरहरूले विवाहिताले चाहिँ शिर ढाकेर मात्रै, केश ढाकेर मात्रै तुलसीको सेवा गर्नुपर्दछ। अब पुरुष वर्ग हुनुहुन्छ भने हजुरहरूले टुप्पी पाल्नु भएको छ भने टुप्पीमा शिखा बनाएर, टुप्पी बाँधेर मात्रै भगवानको सेवा गर्नु यो राम्रो हुन्छ। तुलसीको सेवा गर्दाखेरि पनि यसरी हामी अगाडि बढ्न सक्छौँ। नारी पुरुष सबैले हामीले तुलसीको सेवा गर्नुपर्दछ। घरमा एकजनाले मात्रै पनि तुलसीको सेवा गर्नाले घर परिवारका सबैजनाको हित हुन्छ, सबैलाई राम्रो हुन्छ, यसरी भनिएको छ। अब तुलसीको पूजा गर्दा कता फर्केर गर्ने, हजुरहरूको यो प्रश्न हुन्छ। पद्म पुराण, स्कन्द पुराण आदिमा वर्णन पाइन्छ। प्राङमुखो उदङमुखो वापि स्थित्वा प्रयतमानसः ध्यायत च तुलसीं देवीं श्यामां कमललोचनम। पूर्वमुखी भएर पूर्वतिर मुख फर्काएर अथवा उत्तरतिर मुख फर्काएर तुलसीको सेवा गर्नुपर्दछ, एकाग्र मनले सेवा गर्नुपर्दछ। अब तुलसी रोप्दा घरको कतापट्टि रोप्नु पर्दछ त? मठ बनाएर रोप्दैछौँ भने, किनभने तुलसी हामीले सही दिशामा राखेर हामीले सेवा गर्यौँ, सही दिशातिर फर्केर भने मात्र हामीलाई पूर्ण पुण्य मिल्छ। अब यो कुरा जान्नुपर्दछ। तुलसी रोप्दा जहिले पनि मठ बनाएर रोपेका छौँ अथवा मठ बनाउने ठाउँ छैन, कुनै गमला हामीले राखेका छौँ भने घरको उत्तर पूर्वको बिचमा ईशान कोणमा रोप्नु पर्दछ। कता फर्केको घरमा कतापट्टि बनाउँदा राम्रो हुन्छ भन्ने कुरा त हामीले अगाडि अगाडि भिडियोमा पनि भनिसकेका छौँ। हामीले यहाँ छोटो रूपमा यति नै मैले हजुरहरूलाई भने कि पूर्व, उत्तर अथवा ईशानपट्टि। अब त्यस पछाडि सर्वप्रथम तुलसीको प्रार्थना गर्नुपर्दछ। फुल लिएर हातमा, हे तुलसी, हे भगवती, तपाईँ नारायण प्रिय हुनुहुन्छ, मोक्षदायिनी हुनुहुन्छ, हजुरलाई म ध्यान गर्दैछु भनेर पुष्प चढाउनु पर्दछ। ध्यायेच्च तुलसीं देवीं श्यामां कमललोचनां प्रसन्नां पद्मवदनां वराभय चतुर्भुजां भनेर हजुरहरूले पुष्प राखिसकेपछि त्यस पछाडि तुलसीको फेदमा जरामा जल चढाउनु पर्दछ। किनभने पाउबाट हामीले भगवानको भगवतीको सेवा गर्नुपर्दछ। जरामा हामीले जल चढाउनका लागि हामीले ल्याएका छौँ कुनै पनि अङ्खरामा अथवा केही पात्रमा जल। अब त्यो जल हामीले चाहिँ उठाउँदाखेरि यसरी तलबाट उठाउनु, फेदमा समात्नु भर्सक, माथिबाट कसैले यसरी फ्याट्टै उठाउने गर्नुहुन्छ त्यो चाहिँ अशुद्ध हुन्छ भनेर यसरी भनिएको छ। अनि जल चढाउँदाखेरि पनि यो चोरी अम्ला र बुढी अम्लालाई एकै ठाउँमा बनाउनु हुँदैन। मैले हजुरहरूलाई अगाडि पनि जानकारी दिएको थिएँ, सूर्यलाई जल चढाउँदाखेरिको समयमा यो चोरी अम्ला र बुढी अम्ला यसरी मिसायो भने चाहिँ यो राक्षसी मुद्रा हुन्छ। त्यसैले हजुरहरूले अब तुलसीलाई जल चढाउनु पर्दछ। तुलसीलाई जल चढाउनका लागि अब मन्त्र चाहियो। पहिले जल चढाउनु पर्यो। प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्ध्यर्थम कुरु मे माधव प्रिय भनेर आफूले शान्त सौम्य भावले जल चढाउने। जल चढाएर तुरुन्त त्यस पछाडि हामीले तुलसीको परिक्रमा गर्नुपर्दछ। परिक्रमा गर्दा घडी जसरी घुम्छ नि त्यसरी नै सुल्टो भनेको यो दाहिनेतिर, आफ्नो दाहिने हाततिर तुलसी बनाएर हामी घुम्नु पर्दछ। अब तुलसीको परिक्रमा गर्दा हजुरहरूले एका चण्ड्या रवौ सप्त तिस्र कार्य विनायके भनिन्छ। भगवती देवी हुनुहुन्छ तुलसी, त्यसैले हजुरहरूले एकचोटि पनि परिक्रमा गर्न सक्नुहुन्छ। अब शालग्राम भगवान राख्नु भएको छ साथमा भने चारचोटि पनि परिक्रमा गर्न सक्नुहुन्छ, भएन भने एकचोटि, सातचोटि, तीनचोटि मध्ये आफूलाई कति सहज हुन्छ त्यही अनुसार हजुरहरूले परिक्रमा गरेर जल चढाउन सक्नुहुन्छ। अब परिक्रमा गर्दै जाँदाखेरि जल चढाउने कस्तो चाहिँ व्यक्तिहरूमा चाहिँ त्यो देखिन्छ भने त्यतिकै यसरी जल चढाउँदै गयो तर सबै त्यो खुट्टामा झरिराखेको हुन्छ, आफ्नै खुट्टामा। त्यसरी होइन, एकचोटि सरर घुम्नु अनि तुलसीमा जल चढाउनु, फेरि घुम्नु, फेरि तुलसीमा जल चढाउनु, यसरी गर्नुपर्छ। अब यो परिक्रमा गर्ने मन्त्र पनि छ। परिक्रमा गर्दाखेरि भन्नुपर्ने मन्त्र पनि म बताउँदैछु। प्रसिद्ध तुलसी देवी प्रसिद्ध हरिवल्लभे क्षीरोद मथनोद भूते तुलसीं त्वं नमाम्यहं भनेर परिक्रमा गरिसकेर हजुरहरूले जल चढाउँदै अगाडि बढ्नुहोला। अब यसरी परिक्रमा गर्दै हजुरहरूले एकपल्ट, तीनपल्ट, सातपल्ट, कतिपल्ट सक्नुहुन्छ त्यही अनुसार हजुरहरूले परिक्रमा गर्न सकिहाल्नुहुन्छ। अब परिक्रमा गरिसकेपछि हजुरहरूले तुलसीको फेदमा एउटा कचौरा राख्नुहोला सानो, अनि त्यस पछाडि माथिबाट हजुरहरूले अभिषेक गराउनुहोला। अघि चाहिँ तल जल चढाउनु भयो, अब माथिबाट तुलसीलाई अभिषेक गराउनुहोला। मन्जरी पत्ता हुँदै झरेको त्यो जल कचौरामा परोस्। अब कतिले चाहिँ माथिबाट यसरी जल लगाएर अनि हातले यसरी माथि अचाउनु पनि हुन्छ, यसो पनि गर्न सकिन्छ गर्न चाहिँ। तर कचौरामा हजुरहरूले राख्नुभयो भने त्यो आफूलाई मात्रै हुँदैन, सबै घर परिवारलाई हुन्छ। अब त्यस पछाडि आफूले तुलस्यै नमः भनेर चन्दन, फूल, तिल आदिले तुलसीको पूजा गर्नुहोला। त्यो कचौरामा जल छँदैछ, त्यहीँ छोडिदिनुहोस् एकछिन, अहिले म बताउँछु। पूजा गरिसकेपछि धूप बालिदिनु होला। धूप बालिसकेपछि हजुरहरूले दीप बालिदिनु होला। दियो चाहिँ त्यतिकै खाली भुइँमा बाल्न हुँदैन, मुनिपट्टि केही आसन दिनुहोला। आसनका लागि थोरै दुना पनि राख्न सक्नुहुन्छ, दुनामा थोरै तिल अथवा केही चामल पनि राख्न सक्नुहुन्छ, भएन भने कुनै पत्ताहरूमा पनि राख्न सक्नुहुन्छ। पूर्वपट्टि फर्काएर तुलसीमा हजुरहरूले बत्ती बाल्न सक्नुहुन्छ। यो चाहिँ दीपदान हुन्छ, तुलसीलाई दीपदान। अब त्यहीँ छोड्ने हो त्यो बत्ती बालेर चाहिँ। अनि बेलुका पनि हजुरहरूले त्यही आफूले चाहिँ बत्ती त्यहाँ पहिले बालेकोलाई त्यो के भन्छ त्यसलाई, बाती हुन्छ नि, बाती हामी भन्छौँ, हजुरहरू बत्ती भन्नुहुन्छ कि के, त्यो बलिसकेकोलाई फालेर बेलुका हामीले त्यहाँ छुट्टै फेरि राखेर बाल्नु पर्दछ। अब हजुरहरूले धुप पनि बाल्नुभयो, दीप पनि बालेर राखिदिनु भयो। अब हात धुनुहोला, हात धोएर नैवेद्य अर्पण गर्नुहोला। नैवेद्य चढाउँदाखेरि चाहिँ त्यतिकै माटोमा फालिदिने होइन, हामीले भयो भने कुनै बोता दुनाहरूमा नैवेद्य अर्पण गर्ने, भएन भने पनि कुनै पत्ताहरू राखेर आफूले नैवेद्य अर्पण गर्नुपर्दछ। अब भएन नैवेद्य आफूसँग कहिलेकाहीँ नहुन सक्छ फलफुलहरू केही, त्यो समयमा उनी भगवान भगवती त यसो जलले पनि प्रसन्न हुनुहुन्छ, लौ है आज चाहिँ मसँग छैन यही जल नैवेद्य स्वरूप भनेर हजुरहरूले चढाइदिन पनि सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरूले आरती गर्न सक्नुहुन्छ, पुष्पाञ्जली गर्न सक्नुहुन्छ, अनि जय जयकार लगाउन सक्नुहुन्छ, क्षमा माग्न सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले यहाँनिर मैले तुलसीका 8 नामहरू लेखिदिएको छु। हजुरहरूले यी नामहरूले तुलसीलाई स्तुति गर्नुहोला अथवा तुलसीको सेवा गर्नुहोला। यिनै 8 नामहरूले तुलसीको पूजन पनि गर्न सकिन्छ। ओम तुलस्यै नमः भनेर पनि पूजा गर्न सकिन्छ। तुलसीको पूजा गर्दाखेरि हजुरहरूले वृन्दायै नमः, वृन्दावन्यै नमः, विश्वपूजितायै नमः, विश्वपावन्यै नमः, पुष्पसारायै नमः, नन्दिन्यै नमः, तुलस्यै नमः, कृष्ण जीवन्यै नमः भनेर हजुरहरूले यसरी उच्चारण गर्न सक्नुहुन्छ। अब त्यस पछाडि भएन यो पनि भने यहाँ बीज मन्त्र एउटा छ,
ओम श्रीं ह्रीं क्लीं ऐं वृन्दावन्यै स्वाहा।
यो मन्त्र त्यहीँनिर बसेर हजुरहरूले 16 पल्ट कम्तीमा जप्नु भयो भने पनि तुलसीको कृपा हामीलाई मिल्दछ। यसरी तुलसीको पूजा सकिएपछि तुलसीको फेदमा कचौरामा जो अघि जल हजुरहरूले चढाउँदाखेरि त्यहाँ रहेको छ नि, कचौरामा जल छ नि माथिबाट अभिषेक गर्दाखेरि रहेको हो, यो जल आफूले घरमा छर्किदिन सक्नुहुन्छ। जहिले तहिले सम्भव नहुन सक्छ यो कुराहरू, विशेष विशेष एकादशीहरूमा हजुरहरूले छर्किदिन सक्नुहुन्छ अनि घर परिवारका सदस्यहरूको शिरमा छर्किदिन सक्नुहुन्छ। भनिएको छ शास्त्रमा, सस्नातः सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितः तुलसी पत्रत्वेन वोभिषेकम समाचरेत। जसले तुलसीको पात र पवित्र जलले अभिषेक गर्छ नि, उसले सबै तीर्थहरूमा स्नान गरेको पुण्यफल पाउँछ र सम्पूर्ण यज्ञहरूमा दीक्षित भएको मानिन्छ। अब त्यस पछाडि जललाई प्रसाद स्वरूप खान सक्नुहुनेछ, चरणामृत स्वरूप हजुरहरूले खान सक्नुहुनेछ। पूर्वपट्टि फर्किएर घर परिवारका सदस्यहरूलाई पनि पान गर्न हजुरहरूले खुवाउन सक्नुहुनेछ। बिहान यसरी पूजा गरिसकेपछि बेलुका तुलसीमा चढाएका यी फुलपातीहरूलाई हटाइदिने। साँझमा तुलसीको मठमा 5 सुते 7 सुते बत्ती पूर्व फर्किएर बालिदिने। वर्तनको रूपमा हजुरहरूले तिलको तेल अथवा आफूसँग जे उपलब्ध छ त्यही पनि हजुरहरूले राख्न सक्नुहुन्छ। तुलसीको फेदमा शालिग्राम राख्न हुन्छ कि हुँदैन, धेरैजनाले यो प्रश्न सोध्नुहुन्छ। मजाले शालिग्राम राख्न सकिन्छ, तर सुरक्षित तरिकाले राख्नुहोला, प्रेमपूर्वक राख्नुहोला। तुलसीको मठमा शिवलिङ्ग राख्न चाहिँ हुन्छ कि हुँदैन, हजुरहरूको यो अर्को प्रश्न छ। शिवलिङ्ग राख्नका लागि जसरी तुलसीको फेदमा शालिग्राम राख्दा अत्यन्त राम्रो मानिन्छ नि, त्यसरी नै राम्रो बेलको वृक्षमुनि शिवलिङ्ग राख्नु त्यत्तिकै राम्रो मानिन्छ। अब के तुलसीको फेदमा राख्न चाहिँ मिल्दैन त? मिल्दै मिल्दैन भन्ने शास्त्रीय मत त छैन, यो होइन। भन्नुको मतलब तुलसीको मठमा शिवलिङ्ग राख्दा ठुलो अपराध लाग्ने चाहिँ होइन। शिवलिङ्गलाई हामीले घरभित्र पनि राख्न सक्छौँ, घर बाहिर पनि हामीले राख्न सक्छौँ। हजुरहरूले शिवलिङ्ग राखेर एक लोटा जल नै चढाउनु भयो भने पनि शिवजी अत्यन्त प्रसन्न बन्नुहुन्छ। अब पितृलाई तुलसाको मठमा जल दिने कि नदिने त, यो पनि प्रश्न हजुरहरूको रहेको छ। के भनिएको छ भनेदेखि तुलसीको मठमा सम्पूर्ण देवी देवताहरूको वास हुन्छ, पितृको पनि वास हुन्छ। शालग्रामको छेउमा, तुलसाको मठको छेउमा श्राद्ध गर्न सकिन्छ, तर तुलसाको जरामै चाहिँ पितृका लागि जल चढाउनु भन्दा पनि बरु छेउमा चाहिँ कुनै पात्रहरू राखेर त्यहाँ चाहिँ हजुरहरूले जल चढाउनु भयो भने यो चाहिँ राम्रो मानिन्छ। तुलसीमा हामीले कुनै पनि तामाका चाहिँ कलशहरू हुन्छन्, अङ्खोराहरू हुन्छन्, त्यहाँ थोरै तिल राखिदिने अनि जहिले पनि जल राखिदिइराख्ने तुलसाको मोठमा, यो भयो भने साह्रै राम्रो हो। यति चाहिँ गर्न सकिन्छ। यो भयो भने पितृ पनि तृप्त हुन्छ र भगवान त्यसै पनि प्रसन्न बन्नुहुन्छ, यसरी भनिएको छ। अब त्यो कलशमा चाहिँ सेतो पुष्प हजुरहरूले यसो राखिदिन सक्नुहुन्छ, यो भयो भने धेरै राम्रो हुन्छ। यसरी नै हजुरहरूले चाहिँ अब तुलसीको नित्य प्रतिदिन सेवा गर्न सक्नुहुनेछ, पूजन गर्न सक्नुहुनेछ। हजुरहरूले बुझ्नु भएन भने यसलाई दोहोऱ्याएर श्रवण गर्नुहोला। यसरी तुलसीको चाहिँ सेवा पूजा आराधना समाप्ति हुन्छ। भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ।